नमो रत्नत्रयाय बुद्धं गच्छामि शरणं यावद बोधिमण्डतः धर्मं गच्छामि शरणं बोधिसत्त्वगणं तथा। तपाईहरू समक्ष नयाँ एपिसोड लिएर उपस्थित भएको छु। हामीले गएको एपिसोडमा हामीले 23rd अथवा 23औं स्ट्यान्जासम्म हामी पुर्यायौँ भने आज हामी 24औं स्ट्यान्जाबाट हामी सुरु गर्छौँ। आउनुहोस्, ढिलो नगरिकन हामी यो स्ट्यान्जामा प्रवेश गरौँ। 24औं स्ट्यान्जामा हेरौँ। ती सुतिरहेका सत्वहरूमा स्वार्थको लागि यस प्रकारको चित्त सपनामा पनि उत्पन्न हुँदैन भने अरूको निम्ति कसरी उत्पन्न गर्ला? कतिपय मान्छेहरू सुतिरहेका छन्। मानौ न, सुतिरहेको भन्नाले निदाइरहेको भन्ने होइन कि रिसको निद्रामा मस्त छन्, रागको निद्रामा मस्त छन्, अनि द्वेषको निद्रामा मस्त छन्, अनि मद र मात्सर्य र अभिमान घमण्डको निद्रामा उनीहरू मस्त छन्। त्यस्तो बेलामा उनीहरू धेरै जस्तो त्यस्तो रिस राग र द्वेषले ग्रसित मान्छेहरूको मानसिकता चाहिँ कस्तो हुन्छ अरे भने खालि स्वार्थलाई मात्र, आफै खाउँ आफै लाउँ, आफूलाई मान्छेले प्रशंसा गरून्, म आफै ठुलो हुन्, म आफै धनी बनौँ, मलाई सबैजनाले मानुन् भन्ने उसलाई सोच हुन्छ अरे। तर त्यो बाहेक चाहिँ उसलाई अरूको लागि चाहिँ अरूको हित गर्नु पर्छ, अरूको कल्याण हुने काम गर्नुपर्छ भन्ने चाहिँ सपनामा पनि उनीहरूले सोच्न सक्दैनन् भनेर चाहिँ भनेको छ। अरू आफ्नै स्वार्थको लागि पनि परार्थ चित्त उत्पन्न हुँदैन भने विशेष खालको यो चित्तरत्न अपूर्व सत्वार्थ उत्पन्न हुन्छ। 25औं श्लोकमा जिनपुत्र शान्तिदेव बताउनुहुन्छ कसरी यो चित्त उत्पन्न गर्नु पर्ला। अरूको स्वार्थको लागि परार्थ चित्त उत्पन्न हुँदैन। ल हेर्नुहोस्, अरू भनौँ न, अरू व्यक्ति आफ्नै लागि चाहिँ मात्रै सोच्छन्, परार्थ भनेको अरूको निम्ति सोच्दैनन् रे। त्यही भएर चाहिँ विशेष खालको यो चित्तरत्न भनेको बोधिचित्त रत्न उत्पन्न गराई अनि अपूर्व सत्वार्थ उत्पन्न हुन्छ रे। यो बोधिचित्त रत्न त जहिले पनि अरूको निम्ति उत्पन्न गर्ने हो रे, आफ्नो निम्ति होइन। आफ्नो निम्ति त भएको छ नि। तपाईँले चराचुरुङ्गी पशुपन्छी हेर्नुहोस् न, पशुपन्छी भोक लागेर मरेको तपाईँले देख्नु भएको छ, तर रोग लागेर मरेको देखेको छ नि हामीले पशुपन्छीहरू, बर्ड फ्लू जस्ता रोगहरू।
भगवान बुद्ध
तर भोक लागेर मरेको चाहिँ हामी कहिल्यै देख्दैनौँ क्या। पशुपन्छीले आफूलाई आफ्नो पेट भर्नको लागि उसलाई थाहा छ कि कस्तो गर्नुपर्छ, सबै उसलाई हामीलाई भन्दा राम्रो थाहा छ।
प्रकाश आफूभित्र त्यसलाई
तर पनि यहाँ के हो त भन्दाखेरि कतिपय मान्छेहरू हुन्छ नि आफ्नै लागि मात्रै मरिमेट्ने, अरूको लागि कहिले नसोच्ने हुन्छ नि।
त्यो ज्ञान आवरणबाट हटाएर ज्ञानको संसारमा सही परिवर्तन
अनि त्यस्तो व्यक्तिहरूको लागि चाहिँ होइन अरे बोधिचित्त रत्न त जहिले पनि अरूको लागि उत्पन्न गर्ने हो अरे।
तसर्थ
26औं स्टान्जामा हेरौँ। सबै गतिको आनन्दको हेतु सत्वहरूको दुःखको औषधि रूपी बोधिचित्त रत्नको पुण्य जुन छ त्यसलाई मापन गर्न सकिँदैन। उसो भएदेखि भगवान बुद्धले के बताउनु भएको छ भने बोधिचित्त रत्नको पुण्य चाहिँ यति हुन्छ है भनेर चाहिँ कुनै पनि तथागतले, कुनै पनि बुद्धहरूले त बताउन सक्दैन भने साधारण मानिसले कहाँ बताउन सक्छ भनेर चाहिँ भनेको छ। यसले के देखाउँछ त भन्दाखेरि आदरणीय दर्शकवृन्द, बोधिचित्तको फल त अत्यन्त बढी छ। यो अपार पुण्य लाभ गर्न सकिन्छ बोधिचित्त उत्पन्न गरेर भनेको छ। त्यही भएर त्यसलाई मापन गर्न सकिँदैन। बोधिचित्त रत्नको गुण कति छ, यसको लाभ कति हुन्छ, यसको पुण्य कति छ भन्यो भने चाहिँ यो मापन गर्न सकिँदैन। त्रिकाल बुद्धले मापन गर्न सकिँदैन भने सर्वसाधारणले त झन् कसरी मापन गर्न सकिएला? आउनुहोस् आदरणीय दर्शकवृन्द, अब हामी 27औं 27th स्ट्यान्जामा प्रवेश गरौँ। परहितको सोच लिनाले मात्र पनि बुद्ध पूजा मध्ये श्रेष्ठ हुन्छ, विशेष प्रकारको हुन्छ अरे।
अरूको हित गर्नुपर्छ है भन्ने सोच मात्रै आयो भने पनि बुद्धको पूजा गरेको हो अरे, सबैभन्दा राम्रो बुद्धको पूजा गरेको जस्तो हो अरे, हुन्छ अरे, त्यो समान हुन्छ अरे, त्यस्तो सोच आयो भने। अशेष सत्वहरूको निम्ति सुखको सम्पादन गर्नुको त के कुरा। ल हेर्नुहोस्, जिनपुत्र शान्तिदेवले चाहिँ कसरी लेख्नु भएको छ। हित संसान मात्रेण बुद्ध पूजा विशेषते किम पुनः सर्वसत्वानां सर्वसौख्यार्थम उद्यमत। ल हेर्नुहोस् के भन्नुहुन्छ उहाँले, फेरि सुन्नुहोस् है। हित संसान मात्रेण बुद्ध पूजा विशेषते, अरूको हित होस् है भनेर तपाईँ कहिले काहीँ तपाईँको मनमा त्यस्तो सोच आयो भने त्यो त बुद्धको पूजा गरेको सबैभन्दा विशेष प्रकारले पूजा गरेको जति पुण्य आउँछ अरे। किम पुनः झन्, किम पुनः भनेको झन्, सर्वसत्वानां सर्वसत्वा सर्वसुख्यार्थम उद्यमत, उद्यमत भनेको चाहिँ लागि पर्ने, सर्वसौख्यार्थम उद्यमत, सर्वसौख्यार्थम भनेको के हो? सबै प्रकारको सुख क्या, खान नपाउनेलाई खाना दान गर्ने, वस्त्र नभएकोलाई लाउन नभएकोलाई वस्त्र दान गर्ने, धन दान गर्ने, भूमि नभएकोलाई भूमिहीनलाई भूमि दान गर्ने, वस्त्र दान गर्ने, त्यस्तो प्रकारको दान गर्नाले उनीहरूको जीवन धन्य बन्छ नि, उनीहरू कति खुसी हुन्छन् नि। हो त्यस्तो अरे। अरूको सुखको लागि म बोधिचित्त उत्पन्न गर्छु भनेको त तपाईँको यदि पुण्य आउँछ अरे कि, यदि पुण्य आउँछ अरे कि गङ्गा नदीको किनारामा बालोको कणहरू कतिहरू छन्, कति छन्, कसैले पनि गन्न सक्दैन अरे। त्यो कसरी गर्ने? ठुल्ठुलो कणहरू मात्रै गन्ने हो त, अनि मसिनो कणहरू खोइ त तपाईँको त्यहाँ त ठुलो कण पनि हुन्छ होइन, स्थूल कणहरू होला, सूक्ष्म कणहरू होला, अति सूक्ष्म कणहरू होला, कसरी गर्ने त? कति अरब कति खरब छ त त्यो बालोको कणहरू, कसैले पनि सक्दैन। हो त्यस्तै गरिकन बोधिचित्त उत्पन्न भयो भने हामीलाई अथवा हामीले यदि पुण्य कमाउन सक्छौँ कि गङ्गा नदीको किनारामा जति बालोको थुप्रो छन् त्योभन्दा पनि बढी पुण्य कमाउन सकिन्छ भनेर भनेको छ। त्यही भएर जिनपुत्र शान्तिदेव 27th स्ट्यान्जामा कसरी लेख्नुहुन्छ, हित शमशान मात्रेण बुद्ध पूजा विशेषते, विशेष हुन्छ भने किम पुनः सर्वसत्वानां सर्वसौख्यार्थम उद्यमत, अरूको लागि अरूले सुख पाउन्, अरूले कहिले पनि दुःख नपाउन् भनेर चाहिँ तपाईँ जहिले पनि उनीहरूको सहयोगको लागि उद्यमत भनेको चाहिँ उद्धत रहनुहुन्छ, तत्पर रहनुहुन्छ, क्रियाशील रहनुहुन्छ भने तपाईँले अपार पुण्य लाभ गर्नुहुन्छ भनेर बुझ्नु पर्दछ भनेर भनेको छ। यसलाई भोटका पण्डितहरूले पनि त्यही हरफलाई कसरी अनुवाद गरेको छ हेर्नुहोस् है त। फेम्बर सम्बत साम्गी क्याङ साङ्गे छेले खे फाक्न। ल हेर्नुहोस्, फेम्बर सम्बत साम्गी क्याङ अरूको हित होस् है भन्नु मात्रले पनि भगवान बुद्धको पूजा गरेको विशेष प्रकारको पूजा हुन्छ भने सेमचेन मालु थम्जे कि सबै सत्वहरूको भनेको नि तेदेन चोम्पा मेची गो। ल हेर्नुहोस्, सबै सत्वहरूको लागि लागि पर्ने व्यक्तिको त पुण्य कति हुन्छ भनेर चाहिँ मेची गो भनेर के भनिराख्नु र भनेको नि त। मे भनेको भन्ने, ची गो भनेको चाहिँ के भनिराख्नु भनेको नि, छि छिर भन्छ नि, के को निम्ति भन्छ नि, मेची गो भनेको के भनिराख्नु र, भन्नै पर्दैन भनेर भन्यो। यस्तै गरिकन 28औं स्ट्यान्जामा प्रवेश गरौँ। दुःखलाई त्याग्ने इच्छा भए तापनि दुःखतर्फ नै दौडिरहन्छ, सुखको इच्छा भए तापनि मोहले आफ्नो सुखहरू शत्रुलाई जस्तै नाश गर्दछ। यो चाहिँ भोटको गुरुहरूले, ठुल्ठुलो गुरुहरूले प्रवचन दिने क्रममा चाहिँ भन्नुहुन्छ क्या। अनि उहाँले त गुरुहरूले त यो भन्नुभयो, तर तपाईँ हामीलाई चाहिँ लाग्छ कि यो श्लोक उहाँले कहाँबाट चाहिँ साबर गर्नुभयो त, होइन? एउटा आधार त होला नि, केमा आधार गरेर भन्नुभएको त भन्दाखेरि यो बोधिचर्य अवतारको 28औं श्लोकमा आधार गरेर ती गुरुहरूले बताउनु भएको रहेछ भनेर हामीले बुझ्नु पर्यो। उहाँहरूले के भन्नुहुन्छ भने दोङल दोर्दियो सेम यो क्याङ। ल हेर्नुहोस् है, यो संसारमा मान्छेहरू खालि दुःखबाट मुक्त हुन चाहन्छन् कि अथवा दुःखलाई त्याग्न चाहन्छन्। फेरि सुन्नुहोस्, दोङल दोर्दियो सेम यो क्याङ, दोर्दियो भनेको चाहिँ सेम योक्याङ भनेको चाहिँ दुःखलाई त्याग्छु है भन्ने मन भए तापनि, सेम भनेको मन, योक्याङ भनेको भए तापनि दुङ्गल निल ङोनपर घ्युक, तर बिचरा रिस राग र द्वेषको कारणले, अज्ञानताको कारणले दुःखतर्फ नै दौडिरहेको हुन्छ। जसरी कुनै पनि शिकार मान्छेले थापेको पासोतर्फ दौडिरहेको हुन्छ नि, हो त्यस्तै चाहिँ माछाहरू अरूले थापेको ढडियातर्फ नै दौडिरहेको हुन्छ नि, हो त्यस्तै गरेर मान्छे पनि त्यो अज्ञानताको कारणले गर्दा दुःख त्याग्छु चाहिँ भन्ने चाहना चाहिँ छ, तर पनि विडम्बना ती दुःखतर्फ नै ऊ दिनरात चाहिँ दौडिरहेको हुन्छ अरे। दुङ्गल दोर्द्यो सेम यो क्याङ दुङ्गल निल ङोन पर ग्युक, ङोन पर ग्युक भनेर दौडिन्छन् भनेर भने। देवा द्योक्याङ तिमुक पेस, हेर्नुहोस् है, देवा द्योक्याङ तिमुक पेस भनेको चाहिँ सुख चाहे तापनि मोहको कारणले गर्दा रङ्गी देवा डातर ज्वम भनेर भने, च्वम भने पनि भयो, ज्वम भने पनि भयो, यस्तै गरेर चाहिँ नाश गर्छन् रे क्या। त्यो अज्ञानताको कारणले गर्दा आफ्नो सुखलाई चाहिँ शत्रुलाई जस्तै नाश गर्छ अरे, ध्वस्त पार्छ अरे। तर दुःखतर्फ चाहिँ दुःखलाई पो सुख हो कि भनेर अज्ञानताको कारणले त्यतातिर दौडिन्छ अरे कि। जसरी म हजुरहरूलाई एउटा सानो उदाहरण दिउँ, पुतली हुन्छ नि, पुतली तामाङ भाषामा फ्याङ्गुलिङ भन्छ होइन, पुतली भनौँ न होइन। अब त्यो बटरफ्लाई चाहिँ, त्यसलाई बटरफ्लाई पनि भन्दैन, मोथ भनिन्छ कि। त्यो बारेमा चाहिँ धेरै वेस्टर्न स्कलरहरूले, यो पश्चिमी विद्वानहरूले चाहिँ त्यो मोथको बारेमा धेरै कविताहरू लेख्नुभएको छ, कथा पनि लेख्नुभएको छ कि। त्यो के भनेको छ भने त्यो मोथ भनेको चाहिँ एउटा पुतली जस्तै हो। अनि त्यो चाहिँ तपाईँको हामीले बत्ती बाल्छौँ नि, हामी छेमे भन्छौँ नि होइन, नाङसाल पनि भन्छौँ, छेमे पनि भन्छौँ होइन। अब हामी छेमे बाल्छौँ नि, दियो बाल्छौँ नि, दियो बाल्छ, तेलमा बाल्छौँ नि, घिउमा र तेलमा हुन्छ क्या। भोटतिर चाहिँ कहिलेकाहीँ बोसोमा पनि हुन्छ यस्तो बाल्ने चाहिँ। त्यही भएर भोटमा चाहिँ कहिलेकाहीँ त्यो पहिला पहिला, अहिले त छैन होला, पहिला पहिला चाहिँ त्यो अब मासु खानुको लागि त कुनै पनि पशुको त हत्या गर्नै पर्ने हुन्छ। त्यो हत्या गरिसकेपछि त्यो पशुको चाहिँ बोसो अलिकति चाहिँ बत्ती बालिदिन्छ क्या। अब मैले पाप गरेको छु, जे होस् मार्नु त मारेँ, अब म बुद्धिस्ट त बुद्धिस्ट हो, तर पनि अब मासु खानु पर्यो, ज्यान त जोगाउनु पर्यो, जान बालबच्चाको नि ज्यान जोगाउनु पर्यो भनेर चाहिँ उसले अब के गर्ने त भन्दाखेरि त्यही बोसो, अब घिउ त कहाँ जानु, अब हिउँै हिउँले ढाकिएको हुन्छ, अब घिउ खोज्ने तेल खोज्ने त कुरै भएन, र त्यही जनावरको बोसो चाहिँ अलिकति पगालेर त्यसमा चाहिँ बत्ती बालिदिने कामहरू गर्नुहुन्छ। र मैले यहाँ जोड्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो बत्ती बाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो मोथ भन्छ नि अङ्ग्रेजीमा, मोथ भन्ने चाहिँ त्यो पुतली टाइपको चाहिँ आउँछ अरे। त्यो बत्तीमा हेरेर ओहो वाउ कति राम्रो भनेर चाहिँ गएर चाहिँ त्यो बत्तीलाई च्याप्प अङ्गल मार्छ नि अथवा अङ्गमाल गर्छ अरे। जब अङ्गमाल गर्नुभन्दा पहिला अथवा त्यो बत्तीलाई त्यो बलिरहेको जलिरहेको दियोलाई अँगालो हाल्ने बेलामा चाहिँ सबैभन्दा पहिला उसको सुँड चाहिँ जलेको हुन्छ। एन्टिना हुन्छ नि, सुँड हुन्छ नि यहाँ एन्टिना, त्यस्तो हुन्छ। त्यो सुँडको कारणले गर्दा उसले चाहिँ नि धेरै त्यो फुलको रसहरू तान्ने हो। त्यहाँ चाहिँ एउटा सुँड हुन्छ, पहिला चाहिँ सुँड जल्छ अरे, त्यसपछि उसको हात जल्छ, त्यसपछि उसको पखेटा जलेर, पखेटा जलेपछि फटफट फटफट फट गर्दै त्यो तेलभित्र, त्यो दियोभित्र पसेर तातो तेल अथवा तातो घिउ तातो बोसोमा चाहिँ त्यहाँ चाहिँ एकछिन चाहिँ त्यो फटफट फटफट गरेर छटपट्याएर अनि त्यहाँ उसले प्राण त्याग्छ। भनेको मतलब चाहिँ यदि त्यहाँ उसको प्राण जान्छ भन्ने थाहा भएको भए त ऊ जाँदैन थियो नि, तर पनि उसलाई के लाग्छ टाढोबाट। अहिलेको संसार करिब करिब त्यस्तै छ, वाउमा दौडिन्छ नि होइन। खाना कस्तो हुनु पर्यो भनेर वाउ हुनु पर्यो, लुगा कस्तो हुनु पर्यो वाउ टाइपको हुनुपर्छ अरे होइन। अनि तपाईँको गाडी कस्तो हुनु पर्यो वाउ भन्ने खालको हुनुपर्छ अरे। खालि वाउ, यो संसार त वाउमा दौडेको रहेछ नि होइन। तर कहिलेकाहीँ वाउले के गर्छ त तपाईँको ज्यान लिने कामहरू गरिरहेको हुन्छ। यो एउटा मौत कसरी मर्छ भन्ने एउटा चक्रलाई हेर्नुहोस् न, त्यो मौतले कसरी आकर्षित हुन्छ, कसरी एट्र्याक्ट हुन्छ। That lamps attracts the moth है पहिला चाहिँ, त्यसपछि उसले त्यसलाई चाहिँ ग्र्याब गर्ने, अँगालो मार्ने उसलाई मन आउँछ, त्यसपछि ऊ त्यतैतिर दौडिन्छ र उन्मुख हुन्छ र अँगालो मार्छ र त्यसैमा जलेर उसको मृत्यु हुन्छ। हस् त आदरणीय दर्शकवृन्द, समय सकिएको सङ्केत मैले पाइसकेको छु। आज हामीले 28औं स्ट्यान्जामा हामी पुग्यौँ र अर्को एपिसोडमा 29औं स्ट्यान्जाबाट म तपाईँलाई सुरु गर्नेछु। अहिले चाहिँ आजको लागि चाहिँ यति नै। श्रवण गरिदिनु भयो, तपाईँहरूलाई कोटी कोटी धन्यवाद। आदरणीय दर्शकवृन्द, बोधिचर्या अवतार सम्बन्धी तपाईँलाई केही प्रश्न छ, जिज्ञासा छ, तपाईँले टासी टेलिभिजनको कमेन्ट सेक्सन बक्समा जानुभएर केही सुझावहरू, सल्लाहहरू तपाईँले दिन सक्नुहुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँलाई स्वागत छ र कोही तपाईँको मित्रहरू बोधिचर्या अवतारबारे जान्ने इच्छुक हुनुहुन्छ तर जोडिनु भएको छ भने तपाईँहरू पनि जोडिनुहोला। यदि तपाईँले कुनै हाम्रो यो लेसनहरू छुटेको छ अथवा भागहरू प्रथम र द्वितीय भाग अथवा दोस्रो, पहिलो र दोस्रो भाग छुट्याउनु भएको छ भने तपाईँले प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। हस् त, आजलाई यति नै। म लगायत टासी टेलिभिजनका सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। भवतु सप्पमङ्गलम।